गत भदौ 23 र 24 गते जेनजीको विद्रोहपछि वर्तमान राजनीतिक प्रक्रियाले सिर्जना गरेको संवैधानिक गतिविधि र रिक्ततालाई चिर्न राष्ट्रपति र जेनजीका प्रतिनिधिहरूबीच समझदारी गर्न लागि हो। राष्ट्रपतिका तर्फबाट सरकारले तयार पारेको समझदारीको सम्झौतामा जेनजीले गरेको आन्दोलनलाई ऐतिहासिक क्रान्तिको रूपमा स्वीकार गर्ने उल्लेख छ। राष्ट्रको एकता, संविधानको संरक्षकको हैसियतमा राष्ट्रपतिले जेन-जी क्रान्तिले उठाएका मागलाई सम्बोधन गर्न राजनीतिक समझदारीमा पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुनेछ। यस्तै समावेशिता र सामाजिक न्याय जस्ता विश्वव्यापी मूल्य मान्यतालाई राज्यका सबै तह र निकायको मूलभूत सिद्धान्त बनाउन राष्ट्रपतिले राज्यलाई नैतिक उत्प्रेरणा प्रदान गर्नुहुनेछ। यसैगरी राष्ट्रपतिले स्वच्छ र निष्पक्ष निर्वाचन सुनिश्चित गर्न गैर संसदीय व्यक्तित्वको नेतृत्वमा गठित अन्तरिम सरकारलाई अस्थायी संक्रमणकालीन व्यवस्थापनका लागि संवैधानिक संरक्षकका रूपमा पूर्ण नैतिक समर्थन प्रदान गर्ने पनि मस्यौदामा उल्लेख छ। फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन समयमै स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक सहयोग र निर्देशनका लागि राष्ट्रपतिले आह्वान गर्नुहुनेछ। सरकारका तर्फबाट प्रस्तावित मस्यौदामा समानुपातिक समावेशी प्रतिनिधित्व, शासकीय स्वरूपमा सुधार लगायतका दीर्घकालीन मुद्दा सम्बोधन गर्न अन्तरिम सरकारको सिफारिसमा सक्षम र स्वतन्त्र सुझाव आयोग तत्काल गठन गर्न राष्ट्रपतिले आग्रह गर्नुहुने उल्लेख छ। त्यसैगरी जेनजीले उठाउँदै आएका भ्रष्टाचार र संस्थागत शुद्धिकरण गर्न राष्ट्रपतिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नयाँ परिषद लगायतका संवैधानिक निकायहरूको स्वार्थको द्वन्द्व र राजनीतिकरण मुक्त संरचना निर्माणका लागि संवैधानिक र नैतिक दबाव मार्फत तत्काल आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुने छ। यस्तै जेन-जी आन्दोलनका क्रममा भएका घटनाको अनुसन्धान र न्यायका लागि जेन-जी प्रतिनिधिहरूसँगको परामर्शमा सरकारले स्वच्छ र सक्षम संयन्त्र गठन गर्न र पीडितलाई राहत तथा निशुल्क उपचार व्यवस्था गर्न राष्ट्रपतिले निर्देशनात्मक आह्वान गर्नुहुनेछ। राष्ट्रपतिले सबै राजनीतिक दलहरूलाई सार्वजनिक सम्पत्तिको दुरुपयोग छानबिन गरी दोषीलाई कारवाही गर्ने प्रक्रियालाई स्वैच्छिक रूपमा समर्थन गर्न राजनीतिक शुद्धिकरणको प्रक्रियामा सहयोग गर्न आह्वान गर्नुहुनेछ। त्यसैगरी समावेशी लोकतन्त्र र आर्थिक न्यायका लागि निर्वाचन प्रणालीमा सुधार गर्न आवश्यक कानून सुधारको गृह कार्य तत्काल सुरु गर्न आह्वान गर्नुहुनेछ। युवा प्रतिनिधिहरूको सुनिश्चित गर्न जेन-जी र युवाको आवाजलाई नीति निर्माणमा समावेश गर्न अन्तरिम सरकारको मन्त्री परिषद तथा समझदारी अन्तर्गत गठन हुने सबै आयोग र संयन्त्रमा अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न राष्ट्रपतिले उत्प्रेरणा प्रदान गर्नुहुनेछ। पारदर्शिताको संस्थागत सुरुवात गर्न अन्तरिम सरकारलाई आवश्यक सुझाव र निर्देशन पनि राष्ट्रपतिले दिनुहुनेछ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।